Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विद्यार्थी संगठनहरूले संयुक्त विज्ञप्ति प्रकाशित गर्दै भारतीय हस्तक्षेप र अतिक्रमण विरुद्ध सङ्घर्षमा उत्रिनका लागि तयार रहन आह्वान गरेका छन्। देशको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताप्रति संयुक्त विद्यार्थी आन्दोलन अत्यन्तै गम्भीर र संवेदनशील रहेको स्मरण गराउँदै संयुक्त विद्यार्थी आन्दोलनका तर्फबाट परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र बुझाउने, भारतीय दूतावासमा विरोध पत्र बुझाउने कार्यक्रम पनि विद्यार्थीहरूले सार्वजनिक गरेका छन्। वक्तव्यमा राजीव ढुङ्गाना अध्यक्ष नेपाल विद्यार्थी सङ्घ, चिरञ्जीवी ढकाल अध्यक्ष अखिल क्रान्तिकारी, घनश्याम मिश्र उपाध्यक्ष अखिल पाँचौं, आलोक रायमाझी अध्यक्ष अखिल क्रान्तिकारी, महेश बहादुर साई अध्यक्ष राप्रवि सङ्घ, सन्देश भट्टराई अध्यक्ष अखिल नेपाल विद्यार्थी युनियन र धनसुर शाही अध्यक्ष राप्रवि सङ्घ संयुक्तले हस्ताक्षर गरेका छन्। संयुक्त प्रेस वक्तव्यमा भनिएको छ, भारतले नेपालको कालापानी क्षेत्रमा पर्ने ब्यास र गुन्जीको भूमि मिचेर चीन जोड्नका लागि लिपुलेखसम्मको सडक उद्घाटन गरेको छ। भारतले नेपालको कालापानीदेखि लिम्पुवाधुरा क्षेत्रलाई आफ्नो नक्सामा गाभेको जमिन फिर्ता गर्नुको सट्टा 6 महिनापछि दार्चुला लिम्पुवाधुरा सडक उद्घाटन गरिएको छ। हामी भारतको विस्तारवादी हस्तक्षेपको घोर निन्दा र भर्सना गर्दछौँ। नेपाली भूमि लिपुलेख मिचेर व्यापारिक मार्ग बनाउने गरी भारत र चीन बीचमा 2072 जेठमा सहमति भएको थियो। लिपुलेख सम्झौतामा भारतका साथै चीनको भूमि समेतमा नेपालको सार्वभौम सत्ता र अखण्डताको विरुद्धमा भएको हुनाले दुवै देशलाई उक्त सम्झौता खारेज गर्न चेतावनी दिन चाहन्छौँ। वक्तव्यमा अगाडि भनिएको छ, नेपाललाई ठुल्ठुला सङ्कटहरू पर्दा भारतले नेपालमाथि निर्मम हस्तक्षेप गर्ने गरेको छ। भूकम्पको समयमा नाकाबन्दी गरेको भारतले कोरोना महामारीको समयमा लिपुलेखमा सडक उद्घाटन गरेको छ। भारतको यो आचरणले नेपाली जनतालाई दुखी तुल्याएको छ। नेपाल भारत प्रबुद्ध व्यक्तिहरूको समूहले तयार पारेको प्रतिवेदन नबुझ्ने भारतको नियत नेपालमाथि निरन्तर हस्तक्षेप गर्नु नै रहेको देखिन्छ। संयुक्त वक्तव्यमा भनिएको छ, मिचिएको नेपाली भूमि फिर्ता गर्न, भारतीय दादागिरी बन्द गर्न र नेपालको सार्वभौम सत्तालाई सम्मान गर्न भारतीय शासकवर्गहरूलाई संयुक्त विद्यार्थी आन्दोलनबाट तर्फबाट कडा चेतावनी दिन चाहन्छौँ। भारतीय हस्तक्षेपका विरुद्ध सम्पूर्ण जनतालाई एकजुट बनाएर अगाडि बढ्नका लागि तत्काल सर्वदलीय सर्वपक्षीय बैठक राखेर भारतसँग कूटनीतिक पहल र नेपाली भूमि फिर्ता गर्न माग गर्दछौँ। कालापानी क्षेत्रलाई समेटेर नक्सा प्रकाशित भएपछि त्यसबेला उठेको विद्यार्थी आन्दोलन र सर्वदलीय बैठकले दिएको म्यान्डेट अनुसार भ्रष्टाचारको आहालमा डुबेको वर्तमान सरकारले भारतसँग कुनै पहल गरेन। त्यसका साथ कारण आज भारतको हेपाहा प्रवृत्ति प्रश्रय भएको छ। भारतको मिचाहा प्रवृत्ति र सरकारले लम्पसारवादी प्रवृत्ति दुवै कुरा हाम्रा लागि खतरनाक छन्। वक्तव्यको अन्त्यमा भनिएको छ, देशको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताप्रति संयुक्त विद्यार्थी आन्दोलन अत्यन्तै गम्भीर र संवेदनशील रहेको छ। संयुक्त विद्यार्थी आन्दोलनका तर्फबाट परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र बुझाउने, भारतीय दूतावासमा विरोधपत्र बुझाउने, नेपाली भूमि फिर्ता गराउन सडक आन्दोलन गर्नका लागि तयार रहन सम्पूर्ण देशभक्त विद्यार्थी तथा जनसमुदायमा आह्वान गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 4 मा प्रहरी र स्थानीय बासिन्दाबीच झडप भएको छ। त्यसक्रममा स्थिति नियन्त्रण लिन भने प्रहरीले 2 राउन्ड हवाई फायर पनि गरेको छ। शनिबार साँझ भएको झडपमा प्रहरी जवान खगेन्द्र सुनुवार र स्थानीय कमल साई घाइते भएको प्रहरीले जनाएको छ। सालटाकुरा नावा साल्टा डाँडा सडक निर्माणका क्रममा लकडाउनको उल्लङ्घन गरी 50-60 स्थानीय बासिन्दा जम्मा भएको जानकारी पाएपछि प्रहरी पुगेको थियो। त्यसपछि स्थानीय बासिन्दाले 81 प्रहरीलाई आक्रमण गरेको दैलेख जिल्ला प्रहरी कार्यालय प्रमुख हरिबहादुर ओलीको भनाइरहेको छ।
नगरपालिकाका उपप्रमुख तारा शाहीले लकडाउन उल्लङ्घन गरी सडक खन्ने क्रममा विवाद भएपछि प्रहरीलाई बोलाउँदा घटना भएको बताएका छन्। उनका अनुसार शनिबार दिउँसो मात्रै सहमतिका आधारमा सडक खन्ने भनेर काम गर्न आग्रह गरिएको थियो। आफूहरू दिउँसो त्यही बसेको र मान्छेको भिडभाड पनि धेरै भएकाले आफूहरूले प्रहरीलाई त्यहाँ पठाएको बताएका छन्। घटनाबारे सबै बसेर नियम कानुन अनुसार अघि बढ्ने उनको भनाइरहेको छ। अहिले घटनास्थलमा थप सुरक्षा बल डल्लोबाट पठाइएको र स्थिति सामान्य भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान हुने र आवश्यक छानबिन गरी कारबाही अघि बढाइने दैलेखका प्रमुख जिल्ला अधिकारी युवराज कट्टेलले जानकारी दिए। प्रदेश सरकारको 20 लाख र नगरपालिकाको 5 लाख रुपैयाँबाट उपभोक्ता समिति मार्फत सडक निर्माण अहिले भइरहेको छ।